रहेछ
हेलो। यहाँ चाहिँ चुड्के चलिरहेको रहेछ। आउनु कता भयो? कहाँबाट झिक्नुहुन्छ कि?
आउनु सबै असारे नछारी।
गीत त कता झिक्नुहुन्छ झिक्नुहुन्छ अन्त।
त चाहिने बाबु।
हाम्रो आज जस्तो ल।
देख्या थियौ झुलुक बोलाम भनी बिरानो बिमार लाग्यो सन्तानो वर्ष दिनमा आउनेलाई के भन्यो।
ल ल, हिँड्नु है, हिँड्नु।
केही भन्छ भने अब भन्यो।
झन् के भन्छन् भन्छ।
कस्तो सम्झनामा सरके ए करके।
हामी त।
मभन्दा नि अगाडि कोसँग लाइथ्यौ र थाहै छैन कोसँग आइथ्यौ। थाहै छैन कोसँग आइथ्यौ।
म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर सम्पूर्ण पत्रकारहरूको तर्फबाट आदरणीय व्यक्तित्व सन्तोष घरतीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर बालकुमारी पुन आदरणीय समाजसेवी व्यक्तित्व बालकुमारी पुनज्यूलाई पनि गर्दछु। त्यस्तै
असारेमा भेदभाव छ हाम्रो कहिल्यै पनि नकसै नराम्रो।
घरती मगरज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सम्पूर्ण विद्यालयहरूको व्यवस्थापन समितिको तर्फबाट प्रतिनिधित्व गर्दै भीमप्रसाद घरतीज्यूलाई म आसन
कस्तो भयो असारे पूजा
लिएर अन्य औद्योगिक उत्पादनहरू पनि गरेर हामीले मञ्चमा गराइसकेका छौँ।
वर्ष वर्ष दिनको असारे आयो, आफै रोयो आफै रुरायो।
नन्दु सुवेदीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। झाँकीमा सहभागी हुनुभएका सम्पूर्ण झाँकीका समूह क्रमशः हाम्रो मञ्चबाट पालै पालो अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो झाँकीमा सहभागी हुनुभन्दा अगाडि यहाँ हाम्रो गाउँपालिकामा बसोबास गर्ने
दारी खतम पार्यो यार।
र गाउँपालिकाका अधिकारीहरूले यो झाँकीलाई व्यवस्थित गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु।
रमाइलो गर्ने हो
गाउँपालिकाका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व प्रकाश घरती आसन ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
दलित समुदायमा प्रचलित पञ्चबाजा
दाइले आँखा गरेको थियो फरफर र अर्काले।
हाम्रा भाइ बहिनीहरू नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। नृत्य प्रस्तुत गर्ने भाइ बहिनीहरू र झाँकीमा सहभागी हुने सबै सबैलाई हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। कृपया झाँकीको रूपमा उपस्थित हुनुहुने सबैलाई हामी अगाडि बढ्नको लागि हार्दिक अनुरोध गर्दछौँ। कृपया ताराखोला हाइड्रोका जनसम्पर्क अधिकृत आदरणीय व्यक्तित्व कृष्ण गौतम सरलाई आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्दछु, पुनः निवेदन गर्दछु। त्यस्तै प्रकाश घरती, पूर्व गाउँपालिका अध्यक्ष आदरणीय व्यक्तित्व प्रकाश घरतीलाई पनि पुनः निवेदन गर्दछु आसन ग्रहणको लागि। त्यस्तै गरेर समाजसेवी व्यक्तित्व सानबहादुर घरतीज्यूलाई पनि म आसन ग्रहणको लागि मञ्चमा निवेदन गर्दछु। यो झाँकी अगाडि बढिदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ र यहाँको यो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। हार्दिक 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 धन्यवाद पनि हामी ज्ञापन गर्न चाहन्छौँ। र यो चुड्का भाका, पछाडिको चुड्का भाका प्रस्तुत गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। आफ्नो गीत र नृत्य प्रस्तुत गरिदिनु होला हाम्रो यो चुड्का समूहले। आफ्नो गीत र नृत्य प्रस्तुत गर्दै क्रमशः अगाडि बढ्नु होला, यो निवेदन गर्न चाहन्छु। र यो झाँकीमा सहभागी हुनुभएका लगभग पञ्चबाजा समूहका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक हार्दिक धन्यवाद। र दलित समुदायको पञ्चबाजाको समूहको तर्फबाट रामबहादुर गौतमज्यूलाई म पुनः निवेदन गर्दछु, आतिथ्यता ग्रहण गरिदिनु होला कृपया। र यो हाम्रो पछिल्लो रोमा रहेको हाम्रो यो चुड्का भाका विशेष गरेर डम्फु, मादल लगायतका सामग्रीहरू लिएर नाच र नाचगान गर्दै हुनुहुन्छ। यहाँहरूको यो अमूल्य सहयोगको लागि हामी हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र क्रमशः आफ्नो गीत र नृत्य प्रस्तुत गर्दै अगाडि बढ्नको लागि म अनुरोध गर्दछु। र क्लबका पदाधिकारीज्यूहरूले उहाँहरूलाई अगाडि बढाउनको लागि सहजीकरण गरिदिनु होला। यो हाम्रो अन्तिम रोमा रहेको यो चुड्का भाका रहेको छ, निकै प्रचलित मानिन्छ ताराखोलामा र अहिले धेरै कमले मात्रै गाउने गर्दछन्। र गीत र नृत्य सँगसँगै प्रस्तुत गर्नुहोला।
यो रमाइलो असारे मेलामा गरौँ रङ्ग बेतराको बेला।
क्रमशः अगाडि बढ्नको लागि म अनुरोध गर्दछु, कृपया साथीहरूले अगाडि बढ्नको लागि अनुरोध गर्नुहोला। यो चुड्का भाका निकै रमाइलो र जोसिलो भाका रहेको छ। यसमा सहभागी हुनुहुने सबै सबै सदस्यलाई हार्दिक हार्दिक धन्यवाद। स्थानीय कलाकारको रूपमा उपस्थित हुनुभएका हाम्रो व्यक्तित्व धनबहादुर विक हिमालज्यूलाई पनि विशिष्ट अतिथिको सित आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिकै रूपमा ताराखोला गाउँपालिकाका उपाध्यक्ष आदरणीय व्यक्तित्व भीमबहादुर रोका सरलाई पनि आसन ग्रहणको लागि म